परमेश्वरले धन सम्पत्ति चाहिँ तपाईँ हामीलाई के को लागि दिनुभएको भनेर भोजन र वस्त्रको लागि दिनुभएको। संसारमा हामीले केही पनि लिएर आएनौँ, केही पनि लिएर जाँदैनौँ। छिमेकीको भन्दा ठुलो बिल्डिङ बनाउनको लागि, त्यहाँनिर प्रतिस्पर्धा गर्नको लागि परमेश्वरले दिनुभएको कुरा होइन। संसारमा खराब व्यवसाय पनि राखिएका छन्, असल व्यवसाय पनि राखिएका छन्, है। छिट्टो धनी हुने कामहरू पनि राखिएका छन्, बिस्तारै धनी हुने कामहरू पनि राखिएका छन्। तर ती कुराहरू चाहिँ तपाईँ हामी उद्धार पाएको आत्माले छानबिन गरेर असल असल कामहरू, असल असल व्यवसायमा पनि लागिराख्नुपर्छ, ताकि हामी निष्फल हुँदैन। तपाईँ हामीले बिहान बिउ छर्नुपर्छ। बिहान भनेको चाहिँ जतिखेर तपाईँ हामी उद्धार पाउँछौँ, उद्धारको निश्चयता भएको हुन्छ, त्यो चाहिँ तपाईँ हाम्रो जिन्दगीको बिहानी हो, हाम्रो जीवनको बिहानी त्यतिखेर हो जतिखेर हामी उद्धार पाएको, नयाँ जन्म पाएको निश्चयता पाउँछौँ, त्यही समयमा नै बिउ छर्न सुरु गर्ने हो। अनि
र साँझमा आफ्नो हात नरोक।
साँझमा प्रभुको आगमनको दिनसम्म, मृत्युसम्म नै तपाईँ हामीलाई दिएको काम गरी सिध्याउनुपर्छ। यो चाहिँ बिउ छर्ने काम हो। जब तपाईँ हामी वचन बोल्ने काम गर्छौँ भने चाहिँ त्यो नमुना बन्नको लागि यत्न चाहिँ गर्नुपर्छ, है, यत्न चाहिँ गर्नुपर्छ। यत्नै नगरिकन शरीरलाई जताततै छोड्दै अनि यहाँ उभिएर बोल्न मात्रै रहर गर्नु चाहिँ हुँदैन। हामीले बोलेर छरेको बिउभन्दा बढी चाहिँ तपाईँ हामीले नमुना छोडेर छरेको बिउ चाहिँ एकदमै चाँडो उम्रिने बिउ रहेछ। त्यस कारणले गर्दा यो अमूल्य बिउ बोकेर रुँदै रुँदै छर्नेहरूलाई कष्ट चाहिँ हुन्छ। प्रभुमा आदरणीय प्रियजनलाई प्रेमी जय मसीह की। प्रभुलाई धन्यवाद होस्। आज दोस्रो दिन प्रभुले हामीलाई फेरि देख्न दिनुभयो। हामी परमेश्वरको वचनबाट आधार वचन खोलिकन मनन गर्नेछौँ। प्रकाश 22 अध्यायको हामी 12 पदलाई पढ्नेछौँ। हामी सबैले खोल्यौँ भने सबै मिलिकन पढ्नेछौँ। अनि हेर, म चाँडै आउँछु, अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ। अब दुईवटा वचन फेरि अरू पढ्छौँ। कसैले पढिदिनुहोस् दोस्रा कोरिन्थी 5 अध्यायको 17 पदलाई। दोस्रा कोरिन्थी 5 अध्यायको 17 पद।
यसैकारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर, सबै कुरा नयाँ भएका छन्।
अब एफिसी 2 अध्यायको 10 पदलाई म पढिरहेको छु, सबैले सुन्नुहोस्। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ। आज अलिकति त्यसलाई फेरि पनि दोहोऱ्याउनेछौँ थोरै 1-2 मिनटको लागि, कि हामीले आधार वचन पढिकन फेरि हिब्रू 13 अध्यायको 7, 8, 9 पदलाई पढेका थियौँ। त्यहाँ चाहिँ प्रभु येशू हिजो आज र सधैँभरिको लागि एक समान हुनुहुन्छ। अनि उत्पत्ति 1 अध्यायको 3 पदमा उज्यालो होस् भनिकन भन्नुहुने यही नै चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि यही प्रभु येशू चाहिँ म हुँ भनेर अब्राहम कहाँ देखा पर्नुभयो, म नै परमेश्वर हुँ भनिकन मोसा कहाँ देखा पर्नुभयो। अनि यही प्रभु येशू दुनियाँमा आइकन म उही हुँ भनिकन आफ्नो परिचय दिनुभयो। यी कुराहरूको सम्बन्धमा हामीले हेरेका थियौँ भने अब त्यति मात्रै हेरेनौँ, अरू धेरै कुराहरू पनि हामीले हेरेका थियौँ। त अब यसबाट हामी के थाहा पाउँछौँ भने सम्पूर्ण रीतिले उहाँ चाहिँ आत्मा परमेश्वर हुँदो रहेछ अनि परमेश्वरको उपासना गर्नेहरूले आत्मा र सत्यतामा उपासना गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सारांशमा हेरेका थियौँ। त्यसैले अब यो प्रभु येशू संसारमा आइकन कुन प्रकारले एउटा नयाँ सृष्टि बनाउन चाहनुभयो अनि कुन प्रकारले पुरानो सृष्टि बनाउनु भएको थियो, कसरी नयाँ सृष्टि बनाउनु भयो अनि नयाँ सृष्टिमा हामीले चाहिँ कसरी काम गर्नुपर्छ भन्ने विषयहरूमा चाहिँ आज हामी हेर्नेछौँ। आज हामी सुन्नेछौँ कि पुरानो सृष्टि चाहिँ हामीले हेर्दा हुँदी उत्पत्ति 1 अध्यायको 3 पददेखि लिएर 2 अध्यायको 1 र 2 पदसम्ममा सृष्टि गरी सिध्याएको छ। सातौँ दिनमा चाहिँ सातौँ दिनसम्ममा उहाँले सृष्टि गरी सिध्याउनु भयो। दिन पनि उहाँले नै सृष्टि गर्नुभएको हो अनि ती दिनहरू सातौँ दिनसम्ममा चाहिँ सबै सृष्टि गरिसकेर उहाँले विश्राम लिनुभयो।
अनि सुरुवात चाहिँ यसरी गर्नुभएको छ, उज्यालो होस् भनेर। अँध्यारो र उज्यालोको बीचको भिन्नतालाई पनि हामी हेर्नेछौँ। उज्यालो के को लागि आवश्यक भयो? सृष्टि गर्नको लागि उज्यालो ज्योतिको आवश्यकता थियो भने नयाँ सृष्टि गर्नको लागि पनि ज्योतिको नै आवश्यकता थियो। त्यसैले संसारमा आइकन प्रभु येशूले नयाँ सृष्टि गर्नुभयो। अघि हामीले दोस्रा कोरिन्थी 5:17 पदमा पढ्यौँ, यदि कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो भनेर हामीले त्यहाँ पढेका छौँ। यदि कोही ख्रिस्टमा छ भने, यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अब पुरानो सृष्टि गर्ने परमेश्वर उही हुनुहुन्छ, नयाँ सृष्टि गर्ने परमेश्वर पनि उही हुनुहुन्छ है। उहाँ नै परमेश्वर हुनुहुन्छ, जो चाहिँ आत्मा परमेश्वर, वचन परमेश्वर शरीर रूप धारण गरेर आउनुभयो। देहधारी भइकन, वचन देहधारी भइकन आयो। यूहन्ना सुसमाचार 1 अध्यायको 1 पदमा वचन परमेश्वर हुनुहुन्थ्यो भनिएको छ भने 14 पदमा वचन शरीर हुनुभयो यो भनेर यूहन्ना सुसमाचारमा बताइएको छ। अनि यही वचन शरीर हुनुभएर संसारमा आइकन कसरी चाहिँ नयाँ सृष्टि सुरु गर्नुभयो त? पुरानो सृष्टि उत्पत्ति 3 अध्यायमा पुग्दाखेरि घोर अन्धकारले ढाक्यो। परमेश्वरले उज्यालो होस् भनेर उज्यालोमा सृष्टि गरेर मानिस जातिका निम्ति छैटौँ दिनसम्म सबै कुराहरू सृष्टि गरी सिद्ध्याइकन छैटौँ दिनमा नै मानिस जातिलाई पनि सृष्टि गरेर सातौँ दिनमा चाहिँ उहाँले विश्राम पनि लिइसक्नु भएको थियो। तर तेस्रो अध्यायमा, उत्पत्ति तेस्रो अध्यायमा पुग्दाखेरि फेरि त्यो अन्धकारले मानिसलाई ढाक्यो है। मानिसलाई अन्धकारले छोप्यो, त्यो पापले छोप्यो, पाप रूपी अन्धकारले चाहिँ छोप्यो। अब नयाँ सृष्टिमा परमेश्वर फेरि पनि संसारमा आइकन उज्यालो ल्याउन आवश्यकता पर्यो। अब हामी यो नयाँ सृष्टि पुरानो सृष्टिबाट सम्भव भएन। मानिस त उत्पत्तिमा नै आशिष दिए भनेअनुसार फल्दै फुल्दै वृद्धि हुँदै बढ्दै भरिँदै भरिँदै गए, तर परमेश्वरको उद्देश्यमा, परमेश्वरको योजनामा चाहिँ मान्छे ठहरेन, जसको कारणले गर्दा प्रभु येशू संसारमा आउनु आवश्यकता भयो। त्यो बिचको पिरियडहरूमा मोसालाई व्यवस्था दिइकन, भविष्यवक्ताहरू पठाइकन परमेश्वर वचन परमेश्वर आइ नै रहनुभयो, वचन परमेश्वरले ज्योति छरी नै रहनुभयो अनि आफ्नो काम गरि नै रहनुभयो। तर अन्तिम दिनमा चाहिँ हाम्रा आशा र विश्वास परमेश्वरमाथि रहून् भनेर संसारको उत्पत्ति अघि ठहराइएको प्रभु येशू यी अन्तिम दिनमा चाहिँ हाम्रा आशा र विश्वास परमेश्वरमाथि रहनको लागि पहिला पत्रुस 1 अध्यायको 20 र 21 पद अनुसार हामी कहाँ प्रकट हुनुभएको कुरा हिजो हामीले त्यो पनि हेरेका थियौँ। त्यसैले अब आज चाहिँ पुरानो सृष्टि शरीरमा शारीरिक सृष्टि त बढी नै रह्यो, आत्मिकी नयाँ सृष्टि सृजना गर्नको निम्ति प्रभु येशू यस दुनियाँमा आइकन क्रुसमा बलिदान हुनु पर्यो। क्रुसमा बलिदान हुनु पर्यो। त्योभन्दा अगाडि प्रभु येशूले आफ्नो निश्चयता प्राप्त गर्नुभयो। आफू के कामको लागि पृथ्वी तलमा आएको छु, परमेश्वर पिताले मलाई कुन कामको लागि पठाउनु भएको छ भन्ने कुराको सम्बन्धमा उहाँले निश्चयता प्राप्त गर्नुभयो। पहिलो कुरा चाहिँ मत्ती 16 अध्यायमा पुग्दाखेरि आफ्ना चेलाहरूले आफूलाई चिनेछन् कि चिने छैनन् भनेर चाहिँ उहाँले चेलाहरूलाई टेस्ट गर्नुभयो, जाँच गर्नुभयो। मत्ती 16 अध्यायमा पुग्दा हामी थाहा पाउँछौँ। 16 अध्यायको 21, 22, 23 पदमा चाहिँ प्रभु येशूले भन्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ मत्ती 16 अध्यायको 16, 17, 18 पदतिर चाहिँ चेलाहरूले कतिको चिनेछन् त प्रभु येशूलाई, त्यो कुराको सम्बन्धमा उहाँले चेलाहरूलाई जाँच गर्नुभयो। जब उनीहरूले चिने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनिकन पत्रुसले 16 पदमा बताए। मत्ती 16 अध्यायको 16 पदमा यो कुराहरू बताइसकेपछि प्रभु येशूले अब उहाँ के कामका लागि आउनुभएको थियो, कुन काम गर्नु खाँचो छ भन्ने कुरा देखाउन सुरु गर्नुभयो है। प्रभु येशू मारिनु, गाडिनु, तेस्रो दिनमा बौरी उठ्नु आवश्यक छ भनिकन उहाँले चाहिँ त्यहाँनिर देखाउन सुरु गर्नुभएको कुरा हामीले देख्छौँ है। देखाउन सुरु गर्नुभएको कुरा हामीले देख्छौँ। अब यो यसरी देखाउन सुरु गर्नुको अर्थ चाहिँ अब चेलाहरू विकसित भए, उनीहरूले चाहिँ पृथ्वीमा परमेश्वरले गर्न लगाउनु भएको काम गर्न सक्छन् कि भन्ने हिसाब किताबले देखाउन सुरु गर्दा सुरुको समयमा शैतानले पनि हमला गरेको थियो। जब प्रभु येशू मारिनु, गाडिनु र तेस्रो दिनमा बौरी उठ्नु आवश्यक छ भन्ने कुरा चाहिँ देखेपछि देखाउँदै जाँदा हुँदै पत्रुसले एकातिर लगेर हप्काउन थाले।
प्रभु तपाईमाथि यस्तो कुरा निश्चय नै आइपर्ने छैन भन्दा हुँदै त्यतिखेर प्रभु येशूले हप्काउनु भएको थियो। हे शैतान पछिल्तिर जा, त परमेश्वरका कुराहरूमा होइन तर मानिसका कुराहरूमा ध्यान लगाउँछस् भनेर भन्नुभएको है। यो चाहिँ त्यतिखेर कुन एरियामा पर्छ त्यसलाई हामी हेर्नेछौँ। त्यो चाहिँ कुन समय थियो भन्दाखेरि चाहिँ फिलिपीको इलाकामा भएको घटना हो। फिलिपीका एरियाहरूतिर उहाँले चाहिँ यो कुरा भन्नुभएको कुरा हो। दुःख भोग्नु, मारिनु, तेस्रो दिनमा बौर्यानु आवश्यक छ भनेर भन्नुभयो। अनि त्यही मत्तीको किताबमा नै अर्को पटक फेरि पनि भन्नुभयो, मानिसका पुत्र चाहिँ पक्राइनेछन् अनि मारिनेछन्, फेरि बौर्याइनेछन् भनिकन भन्नुभएको छ। मत्ती 16 अध्यायको, यहाँनिर मत्ती 16 अध्यायको 22 अध्यायको, 22 अध्यायमा होइन, 16 अध्यायको 21 पदमा सुरुमा अनि 17 अध्यायको 22 र 23 पदमा दोस्रो पटक भन्नुभएको छ। तेस्रो पटक चाहिँ पक्राइनेछन्, मृत्युदण्डको योग्य ठहराइनेछन् अनि फेरि उहाँ चाहिँ बौरी उठ्नेछन् भन्ने कुरा चाहिँ मत्ती 20 अध्यायमा गइकन उहाँले चाहिँ भन्नुभयो। तेस्रो पटकसम्म आफू संसारमा भएका मानिस जातिहरूको लागि मारिन, गाडिन, तेस्रो दिनमा बौरी उठ्नको लागि आइएको कुरा निश्चयता भयो। पहिले सुरुमा आवश्यक छ भन्नुभयो, अनि पक्राइनेछन् भन्नुभयो, अनि तेस्रो पटक चाहिँ मृत्युदण्डको योग्य ठहराउनेछन् र तेस्रो दिनमा उनी बौरेर उठ्नेछन् भनिकन निश्चयता प्राप्त गरिकन उहाँ क्रुसमा बलिदान हुन जानुभयो। जब क्रुसमा बलिदान हुन जानुभयो, उहाँ गइसकेपछि त्यहाँनिर चाहिँ नयाँ सृष्टिको सुरुवात गर्नुभएको छ। उत्पत्ति 2 अध्यायको 7 पदमा जीवनको सास फुकिदिनु हुने जो परमेश्वर हुनुहुन्छ त्यही परमेश्वर प्रभु येशू हुनुहुन्छ। अनि प्रभु येशूले पनि मानिसलाई मारी गाडिकन बौरी उठेर जीवनको सास फुकिदिनु भएको छ है। त्योभन्दा अगाडि जम्मा 7वटा वचनको द्वारा सातौँ दिनसम्म प्रभुले सृष्टि गरिराख्नुभयो पुरानो सृष्टिमा। नयाँ सृष्टिमा पनि 7वटा वचन क्रुसमा झुन्डिरहेको अवस्थामा बोलिकन उहाँले चाहिँ 7वटा वचन बोली बोलिकन मानिसहरूलाई नयाँ सृष्टिमा ल्याउनु भएको छ है। तब हामी यो नयाँ सृष्टिमा त्यो नयाँ प्रकारको जीवनशैली जिउनको लागि ती क्रुसमा बोलिएका वचनहरूको द्वारा हामी उत्साहित हुन्छौँ अनि हामीले उत्साह पाएका छौँ, प्रेरणा पाएका छौँ, हामीले जोस जाँगर पाएका छौँ, हामीले अन्धकारबाट छुटकारा पाएका छौँ। जसरी अन्धकारमाथि परमेश्वरको आत्मा घुमिरहनुहुन्थ्यो, उज्यालो होस् भनिकन आवाज आयो, त्यतिखेर जसरी सृष्टि सुरु गर्नुभएको थियो त्यसरी नै पाप र अन्धकारमा रहेका मान्छेहरूले क्रुसमा प्रभु येशूलाई टाँगे, हातमा काँटी, खुट्टामा काँटी र शिरमा काँडाको मुकुट लगाइकन गिल्ला गरे, थुके, कुटे, निन्दा गरे। ती मानिसहरूलाई उहाँले भन्नुभएको छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन् भनेर पहिलो वचन क्रुसमा बोल्नुभयो। त्यो वचन नै उज्यालो ल्याउने वचन थियो। पापको अँध्यारो मान्छेको हृदयमा ढाकिरहेको थियो। पापको अन्धकारले उनीहरू केही पनि बुझ्ने थिएनन्। प्रभु येशूले के गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, मान्छेको निम्ति कति ठुला भलाइका कामहरू गरिरहनु भएको छ, हितका कामहरू गरिरहनु भएको छ, त्यो केही पनि थाहा पाउँदैन थिए मान्छेहरूले पापको अँध्यारोको कारणले गर्दाखेरि। त्यसैले प्रभु येशूले त्यो पापको अँध्यारोलाई उज्यालो बनाउन खातिर, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरिरहेछन् सो जान्दैनन् भनेर लुका 23 अध्यायको 34 पदमा प्रभु येशूले पहिलो सृष्टिको सुरुवात गर्दा हुँदै भन्नुभयो। त्यसद्वारा तब हामीले यो कुरो थाहा पाउनुपर्छ, म चाहिँ नयाँ सृष्टिमा छु कि छैन, म चाहिँ प्रभु येशूद्वारा पापको क्षमा पाएको छु कि छैन, उहाँले क्षमादान दिएर मलाई उज्यालोमा ल्याउनु भएको छ कि छैन, ज्योतिमा ल्याउनु भएको छ कि छैन, त्यो कुरा तब हामीले हेर्नुपर्छ। त्यसैले यदि कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। हेर, पुराना कुराहरू बितिगएका छन्, सबै कुराहरू नयाँ भएका छन्। यो चाहिँ प्रभु येशूले तपाईँ हाम्रो निम्ति गर्नुभएका कार्यहरूको, जो क्रुसमा गर्नुभएका कार्यहरूको पहिलो स्टेप हो क्षमादान है, क्षमादान। त्यस पछाडि दोस्रो वचन पनि बोल्नुभएको छ लुका 34 अध्यायमा नै हामी पाउँछौँ। त्यहाँ 41 देखि 43 सम्म त्यो पाइन्छ। त्यहाँनिर चाहिँ दुईटा कुकर्मीहरू दाहिनेतिर र देब्रेतिर टाँगिएका छन्। अनि ती दुईटा कुकर्मीहरूले मध्ये एउटाले भन्छ, तिमी ख्रिस्ट हौ भने तिमी आफैलाई र हामीलाई पनि बचाऊ भनेर भन्छ। अनि अर्कोले चाहिँ भन्छ, के त परमेश्वरको डर मान्दैनस्? हामी त न्याय अनुसार नै, तर यिनले त कुनै कुकर्म गरेका छैनन् भनेर भन्छ। अनि उसले प्रभु येशूलाई भन्छ, हे प्रभु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिदिनुहोस् भनिकन भन्छ। अनि उसलाई प्रभु येशूले भन्नुहुन्छ, म तिमीलाई साँचो भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ भनिकन निश्चयताको वचन दिनुभयो क्रुसमा नै प्रभु येशूले। जब तपाईँ हामी पाप क्षमाको निश्चयता प्राप्त गर्छौँ, दोस्रो वचन हामीलाई पनि आउँछ निश्चयताको साथमा, अबदेखि म स्वर्गलोकमा हुनेछु, परमेश्वरको साथसाथमा हुनेछु। यो कुरा तपाईँ हाम्रो हृदय अन्तस्करणमा परमेश्वरको आत्माले गवाही दिएको हुनुपर्छ नयाँ सृष्टिमा। त्यसैले प्रभु येशूले क्षमादान दिनुभयो, पहिले वचन बोल्नुभयो, पहिलो वचन क्षमा दिने वचन। हामीले पनि क्षमा दिने हृदय पाएको हुनुपर्छ नयाँ सृष्टिमा। कसैले कसैको विरुद्धमा केही दोष दिने कुरा छ भने कलसी 3 अध्यायको 13-14 पदअनुसार क्षमा गरिदिनुपर्छ। 13 पदअनुसार कलसी 3:13 पढिदिनुहोस् त कसैले। आज तपाईँ हामी ख्रिस्टमा छौँ भने त्यो नयाँ सृष्टि हो। हामीलाई नयाँ सृष्टिमा परमेश्वरले यसरी क्षमा दिने हृदय पनि दिनुहुन्छ।
कसैले कसैको विरोधमा दोष दिने केही कुरा छ भने एकअर्कालाई सही देऊ र एकअर्कालाई क्षमा गर, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै तिमीहरूले पनि क्षमा गर।
हेर्नुहोस् त, ख्रिस्टले हामीलाई क्षमा गर्नुभयो। अब यो ख्रिस्टले क्षमा गर्नुभएको हृदय तब हामीसँग छ भने अब हामी पनि निश्चयता प्राप्त गरेका हुन्छौँ अनि हामीले पनि अरूलाई निश्चयता दिन सक्छौँ। कुरा चाहिँ त्यो छ। दोस्रो वचन हामीले हेऱ्यौँ लुकाको किताबमा 23 अध्यायको 41देखि 43सम्म पनि हामीले सुन्यौँ। यो दोस्रो वचन भयो। तेस्रो वचन चाहिँ प्रभु येशूले एउटा परिवार तयार पार्नुभएको छ। यूहन्नाको सुसमाचार 19 अध्यायको हामीले 26 र 27 पदमा यो कुरा पाउँछौँ। त्यतिखेर प्रभु येशूकी आमा मरियम अनि यूहन्ना, उहाँले प्यार गरेको चेला, उहाँले प्यारो गरेको चेला जो हुनुहुन्थ्यो यूहन्ना, जो चाहिँ यो प्रकाशित वाक्य लेख्ने अनि यूहन्ना सुसमाचारका लेखक पनि उहाँ हुनुहुन्छ भनेदेखि उहाँ त्यहाँ छेउमा उभिरहेका थिए। त्यतिखेरको समयमा हे नारी, हेर तिम्रो छोरा अनि हेर तिम्री आमा भनेर त्यो चेलालाई भन्नुभएको छ। अनि त्यस समयदेखि उहाँले आफ्नै घरमा येशूकी आमा मरियमलाई लगे चेलाले, अनि एउटा क्रुसद्वारा, क्रुसमा बोलिएको वचनद्वारा एउटा नयाँ सृष्टि, नयाँ परिवार उहाँले तयार पार्नुभएको छ। अनि आज त्यो अनुभवमा तपाईँ हामीलाई पनि ल्याउनु भएको छ। हाम्रा आमाका आवश्यकताहरू पुरा गर्नुभएको छ, हाम्रा छोराछोरीहरूको आवश्यकता परमेश्वरले पुरा गर्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूको आवश्यकता पुरा गर्नुभएको छ। एउटा नयाँ परिवार, विश्वव्यापी परिवार, सारा विश्व जगत एउटै परिवार हो मानिस जातिको। प्रभु येशूको क्रुसले एउटा परिवार कायम गरेको छ। यो कुरा तपाईँ हामीले हृदय अन्तस्करणदेखि नै बुझेर यो नयाँ सृष्टिमा परमेश्वरको कामलाई थाहा गर्नुपर्दछ। यो तेस्रो वचन भयो। अब चौथो वचन बोल्नुभएको छ प्रभु येशूले। यो चाहिँ हामी पाउँछौँ मत्ती 26 अध्यायको, 27 अध्यायको, मत्ती 27 अध्यायको 46 पदमा हुनसक्छ। यो पनि हामी पढेर हेर्छौँ। यो चाहिँ प्रार्थनाको जीवन। हामी जब ख्रिस्टमा हुन्छौँ, नयाँ परिवारमा हुन्छौँ, हामीले पुरानो घराना परिवार, हाम्रा पिता पुर्खादेखिको संस्कार कुसंस्कारहरू, जो सबै प्रकारका पाप अधर्म दुष्टतामा भरिएको जीवन त्यागेर नयाँ जीवनशैली जिउन सुरु गर्छौँ, तब हामी सङ्कष्टमा हुन्छौँ, तब हामी एउटा त्यागिएको अवस्थामा जस्तो हुन्छौँ। जसरी प्रभु येशूले क्रुसमा नमुना छोड्दै प्रार्थना गर्नुभयो, एली एली लामा सबक्थनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनिकन उहाँले प्रार्थना गर्नुभयो है। यो कुरा यही अनुसार भएको हुनाले पढि नरहौँ, यही अनुसार हामी पनि प्रार्थना गर्नुपर्छ है। तर प्रभु येशूले त्याग्नुहुन्न, परमेश्वरले त्याग्नुहुन्न। जसरी पितासँग उहाँले पुकारा गर्नुभयो, यो पुकाराका आधारमा नै उहाँले मृत्युञ्जयको शक्ति पनि प्राप्त गर्नुभयो। क्रुसमा पुकारा गर्नुभयो उहाँले, अनि त्यही मृत्युञ्जयको शक्ति पनि तपाईँ हामीलाई दिइन्छ। प्रभुको दास पावलले पनि यो कुरा भन्नुहुन्थ्यो कि जसरी भए पनि प्रभु येशू ख्रीष्टको बौरी उठाएको सामर्थ्यसम्म म आइपुग्न सकौँ भनेर फिलिपीमा चाहिँ पढिदिनुहोस् त। त्यो सामर्थ्यका निम्ति पनि प्रभु येशूले त्यहाँनिर प्रार्थना गर्नुभयो र हाम्रा निम्ति नमुना छोडिदिनु भयो। हाम्रा निम्ति एउटा सामर्थ्यको स्रोत चाहिँ प्रार्थना रहेछ, शक्तिको स्रोत चाहिँ प्रार्थना रहेछ भन्ने कुरा पनि देखाउन चाहनुभयो नयाँ सृष्टिमा। पढिदिनुहोस् त्यसलाई गर्दाखेरि
र उहाँको मृत्युसँग एक
पद पनि भनिदिनुहोस्, 3:10।
3:10।
हजुर,
र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई, उहाँको बौरी उठाइको सामर्थलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकूँ।
है, जसरी भए पनि है, उहाँको मृत्युसँग एक रूपको भएर तब हामी ख्रिस्टमा छौँ भने प्रभु येशू ख्रिस्टको क्रुसको मृत्यु सँगसँगै पापका निम्ति पनि हामी साँच्चै मर्यौँ अनि परमेश्वरका निम्ति उहाँले जिउँदो बनाउनु भएको छ है। पापका निम्ति साँच्चै मरेको अनि पापका निम्ति साँच्चै गाडिएको प्रभु येशू सँगसँगै मृत्युभित्र बप्तिस्माद्वारा गाडिएको अनि प्रभु येशू सँगसँगै फेरि बौरी उठेको अनुभवमा, उहाँको पापमा मरेको आत्मालाई जिउँदो बनाएको अनुभवमा हामी पनि ल्याइएको अनुभवमा चाहिँ आउँदछौँ। अनि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामीलाई चाहिँ सङ्कष्टमा स्थिर रहन, आशामा आनन्द गरिकन सङ्कष्टमा स्थिर रहेर प्रार्थनामा दृढतापूर्वक लागिरहँदै आज सङ्घर्ष गर्नु परेको छ प्रार्थनामा। यदि यो प्रार्थनामा सङ्घर्ष गरेर मात्रै तपाईँ हामीले हाम्रो सेवा दौड पुरा गर्न सक्छौँ। पावलले भन्नुहुन्छ रोमी 15 अध्यायको 30-31 पदमा, म तपाईँहरूलाई बिन्ती गर्छु कि परमेश्वरलाई प्रार्थना गर्नमा मसँगै मिलेर सङ्घर्ष गर कि यरूशलेमका निम्ति जो मेरो सेवा छ त्यो चाहिँ पवित्र जनहरूका लागि ग्रहणयोग्य होस्। यहूदियामा भएका विश्वास नगर्नेहरूको हातबाट म उम्कौँ र यरूशलेमको निम्ति जो मेरो सेवा छ त्यो चाहिँ पवित्र जनहरूको लागि ग्रहणयोग्य होस् भनेर प्रार्थनामा सङ्घर्ष गर्नको लागि पावलले पनि अनुरोध गर्नुभएको छ। त्यसैले तपाईँ हाम्रो सेवा चाहिँ यरूशलेमका निम्ति हो अनि त्यो चाहिँ पवित्र जनहरूको लागि ग्रहणयोग्य हुने भएको हुनाले आज जस कसैका लागि यो परमेश्वरको जो सेवा छ यो ग्रहण हुँदैन अनि यो संसारमा विश्वास गर्ने र नविश्वास नगर्नेहरूको बिचमा नै हामी छौँ, टेढा र भ्रष्ट पुस्ताको बिचमा हामी छौँ। यहाँनिर सङ्कष्ट छ, यहाँनिर अप्ठ्यारो परिस्थिति छ, तर प्रार्थनाद्वारा चाहिँ परमेश्वरले तपाईँ हामीलाई पुनरुत्थानको सामर्थ्य दिनुहुन्छ। जसरी प्रभु येशूले गेत्समनीको बगैँचामा गइकन क्रुसमा जानुभन्दा अगाडि प्रार्थना गर्नुभयो, त्यो कचौरा हुनसक्छ भने त्यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन तर तपाईँकै इच्छा पुरा होस् भनिकन उहाँले प्रार्थना गर्नुभयो। अनि परमेश्वरको इच्छा यस्तै थियो, क्रुसमा बलिदान हुनै पर्थ्यो, क्रुसमा झुन्डिनै पर्थ्यो, त्यहाँबाट रगत बगाउनै पर्थ्यो अनि अनन्त छुटकारा तपाईँ हाम्रो लागि प्राप्त गर्नै पर्थ्यो। यो काम नयाँ सृष्टिमा गर्नु नै पर्थ्यो। त्यसकारण प्रभु येशू जानुभयो। त्यो पुनरुत्थानको शक्ति चाहिँ प्रार्थनाद्वारा पाउनुभएको हो है। यहाँ हिब्रूको पुस्तकमा लेखिएको छ, उहाँले शरीरमा भएका दिनहरूमा कराई कराई बेसरी कराई कराइकन आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई पुकारा गर्नुभयो, प्रार्थना गर्नुभयो। उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनियो है। कतिमा? 5, हिब्रू 5 अध्यायको 7 पदमा हो कि 7 अध्यायको 5 पदमा कतिमा हो, पढ्नुहोस् त एकपल्ट। अन्त यो भक्ति भएको प्रार्थना तपाईँ हाम्रो जीवनमा छ भने हामीलाई पनि नयाँ सृष्टिमा पुनरुत्थानको शक्तिले भरिकन उहाँले हामीलाई चाहिँ विशेष जुन कामको लागि सृष्टि गर्नुभएको त्यो काममा चाहिँ लगाउन सक्नुहुन्छ उहाँले।
उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई कराई र आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनुभयो अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनियो।
यो प्रभु येशू जो हुनुहुन्छ सृष्टिकर्ता परमेश्वर, संसारमा शरीर रूप धारण गरेर आइकन सम्पूर्ण विश्व जगतका सबै मानिस जातिको अनन्त छुटकाराको निम्ति बलिदान गर्नका लागि उहाँले पुकारा गर्नुभयो, भक्ति भएको साथ प्रार्थना गर्नुभयो, मृत्युबाट बचाउन सक्नेलाई पुकारा गर्नुभयो अनि उहाँ मृत्युबाट बाँच्नु भएको हो। हामी पनि दैनिक जीवनमा मृत्यु छ, पापको मृत्यु है, पापले हामीलाई आत्मिक मृत्युमा लैजान सक्छ। यदि तपाईँ हामी विश्वासी भइकन नयाँ सृष्टिमा आइकन ख्रिस्टमा भइकन पनि प्रार्थनाको जीवन छैन भने चाहिँ, प्रार्थना गरेका छैनौँ भने चाहिँ, भयभक्तिको साथमा हाम्रो प्रार्थना छैन भने चाहिँ दैनिक जीवनमा मृत्युले पनि हाम्रो जीवनमा काम गरिरहेको हुन्छ है। तर मृत्युबाट बचाउन सक्नुहुनेलाई हामी बडो भयभक्तिको साथमा प्रार्थना गर्नुपर्छ भनेर नै क्रुसमा झुन्डिरहेको बेलामा उहाँले एली एली लामा सबक्थनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनिकन प्रार्थना गर्नुभयो। अनि त्यही प्रार्थना पछाडि फेरि पनि उहाँले वचनहरू अरू बोल्न सक्नुभयो। त्यतिखेर उहाँको होस चेत हराइसकेको जस्तो देखिन्थ्यो, शरीरबाट धेरै रगत बगिसकेको थियो, आधा समय चाहिँ उहाँले लिइसक्नुभएको थियो क्रुसमा त्यतिखेर। त त्यस पछाडि फेरि उहाँले यूहन्ना सुसमाचार 19 अध्यायको 26 पदमा बोल्नुभयो, 26 र 27 पदमा मलाई तिर्खा लाग्यो भनेर भन्नुभयो। त्यो तिर्खा चाहिँ तपाईँ हाम्रो श्रापलाई पिउने तिर्खा थियो।
तपाईँ हाम्रो श्रापलाई, तपाईँ हाम्रो पाप र अधर्मलाई पिउने तिर्खा थियो, उहाँले त्यो तिर्खा लाग्यो भनेर भन्नुभयो। अनि त्यो तिर्खा मेटाउनको लागि उहाँलाई त्यो पिउने कुरा दियो। त्यहाँनिर तितो पित्त मिलाइएको भनेर भन्छ, त्यहाँ तितो चिजहरू दिएको थियो। तितोले चाहिँ एउटा श्रापित कुरालाई नै देखाउँदछ। त्यसैले यो श्रापित कुरा तपाईँ हाम्रो पिइसकेपछि, उहाँले अलिकति पिइसकेपछि भन्नुभयो पुरा भयो भनेर भन्नुभयो, है, पुरा भयो। अर्को अनुवादमा अब सिद्धियो पनि भन्नुभएको छ, है। यो चाहिँ कुन वचन थियो? छैटौँ वचन, ए चौथो, सरी, तेस्रो, चौथो, कति वचन पुग्यो हामीले हेर्दै जाँदा? एलिया इलामा सबक्थनी, यो चाहिँ चौथो वचन भयो भने मलाई तिर्खा लाग्यो पाँचौँ वचन भएछ। अनि छैटौँ वचन चाहिँ रहेछ पुरा भयो, है। तिर्खा लाग्यो पाँचौँ, छैटौँ चाहिँ पुरा भयो। अब सातौँ वचनमा चाहिँ प्रभु येशूले भन्नुभएको छ, अब हे पिता, म तपाईँको हातमा मेरो आत्मा सुम्पन्छु। यो चाहिँ लुका 46, लुका कति? लुका 23 अध्यायको 46 पदमा यो चाहिँ पढिदिउँ। उहाँले ठुलो स्वरले कराएर आफ्नो आत्मालाई पिताको हातमा सुम्पनुभयो। आज यो नयाँ सृष्टिमा यस प्रकारले परमेश्वरले यो महान काम गर्नुभएको छ। नयाँ सृष्टिमा हामीलाई ल्याउनु भएको छ। अब हामी कोही ख्रिस्टमा छौँ भने त्यो नयाँ सृष्टि हो। हामीले पनि हाम्रो आत्मालाई पिताको हातमा सुम्पनको लागि, सुम्पनुभन्दा अगाडि परमेश्वरले तपाईँ हामीलाई दिनुभएका कामहरू गरिसिध्याएर हामी पनि त्यहाँ सुम्पिनुपर्छ। पढिदिनुहोस्।
अनि ठुलो स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। र यसो भनेर उहाँले प्राण त्याग्नुभयो।
अब यसबाट हामीले थाहा पायौँ, पहिलो क्षमा, दोस्रो निश्चयता, तेस्रो स्वर्गीय परिवारमा हामीलाई थप्नुभयो, चौथो चाहिँ अब स्वर्गीय परिवार भएको हुनाले पृथ्वीमा स्वर्गीय परिवारको लागि सङ्कष्ट छ, सङ्कष्टमा पुकारा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने कुरा थपिदिनु भयो। भनेदेखि प्रार्थनापछि हामीले पनि पिउनु पर्ने, हामीले पनि गर्नुपर्ने, गरिसिध्याउनु पर्ने कामहरू छन्। ती कामहरूको निम्ति हृदयमा दृढ सङ्कल्प गरेर प्रार्थनासहित अब अघि बढ्नुपर्छ र हामीलाई पनि तृष्णा हुनुपर्छ, तिर्खा हुनुपर्छ। हामीले पनि आध्यात्मिक जीवनको निम्ति, हाम्रो व्यक्तिगत जीवनका निम्ति, पारिवारिक जीवनका निम्ति र माण्डलिक जीवनका निम्ति त्यो तृष्णा राखेर हामी अगाडि बढ्नुपर्छ। अनि त्यो तृष्णालाई पुरा गर्नको लागि तब हामी हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ। त्यस पछाडि पुरा हुन्छ, हाम्रो पनि दौड पुरा हुन्छ। हामीले पनि भन्न सक्नु परेको छ, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु, मैले अब उसो मेरा निम्ति धार्मिकताको मुकुट राखेको छ, मेरा निम्ति मात्र होइन तर प्रभु येशूको आगमनलाई प्रेम गर्नेहरूका निम्ति पनि यो सबैका निम्ति धार्मिकताको मुकुट राखिएको छ भनिकन पावलले जसरी भन्नुभएको थियो त्यसरी नै हामीले पनि भन्न सक्नुपर्नेछ। त्यसको निम्ति चाहिँ तपाईँ हामीलाई यसरी यो सेवकाई दिएको छ। त्यसकारण आजको आधार वचनअनुसार जो हेर म चाँडै आउँछु भन्नुहुने प्रभु येशू जो आत्मा हुनुहुँदो रहेछ, आत्मा संसारमा शरीर रूप धारण गरेर आउनुभयो, वचन शरीर भएर आउनुभयो अनि मेरा हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भइकन बास गरेर मेरा हाम्रा सम्पूर्ण पाप र अधर्मको ज्याला मृत्यु तिर्नका लागि उहाँ बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो, त्यसरी बौरी उठ्नुभयो। उहाँले कामको निम्ति संसारमा नमुना छोड्नु भएको छ। उहाँले दैनिक जीवनको भोजन परमेश्वर पिताले दिनुभएको कामलाई बनाउनु भएको छ है। यूहन्ना सुसमाचार 4 अध्यायको 34 पदलाई हामी पढ्छौँ, त्यस पछाडि अगाडि बढ्छौँ। अब हामीलाई यी 7 वचनको द्वारा नयाँ सृष्टिमा ल्याउनु भएको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यो नयाँ सृष्टिमा चाहिँ परमेश्वरले 7वटा वचनको द्वारा हामीलाई स्थापित गर्नुभएको छ। अब अन्धकारले छिनेर लिन सक्ने छैन। यसमा दृढ सङ्कल्प गरेर बीचमा पढिएको चौथो वचन अनुसार प्रार्थनाको जीवन चाहिँ हाम्रो हुनु नै पर्छ, नत्र भने संसारले अन्धकारले लिन पनि सक्छ। त्यसैले प्रभु येशूले यूहन्ना सुसमाचार 4 अध्यायको 34 पदमा भन्नुभयो, त्यतिखेर चेलाहरूले उहाँलाई खानेकुरा ल्याइदिएका थिए, भोजन ल्याइदिएका थिए, तर त्यो भोजनको विषयमा त्यति महत्त्व दिनु भएन, तर उहाँका निम्ति खानको लागि मसँग भोजन छ उहाँले भन्नुहुन्छ। पढिदिनुहोस् त।
येशूले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनुभयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरिसिद्ध्याउनु नै मेरो भोजन हो।
येशूले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनुभयो उहाँको इच्छा पालन गर्नु उहाँको काम गरिसिध्याउनु नै मेरो भोजन हो। आज तपाईँ हामीलाई स्वर्गीय पिताले एउटा खास भोजन राखिदिनु भएको छ। हाम्रो भोजन पनि परमेश्वर पिताको इच्छा पालन गर्नु, उहाँले दिनुभएको काम गरिसिध्याउनु भएको कारणले गर्दाखेरि प्रभु येशू हाम्रा निम्ति नमुना छोड्दै दुःख भोग्नु भएको हुनाले उहाँकै पाइलाका पछि पछि टेकेर हिँड भनेर हाम्रा निम्ति नमुना छोड्दै उहाँले पहिला पत्रुस 2 अध्यायको 21 पद अनुसार दुःख भोग्नु भएको हुनाले त्यही अनुसारको मन भएको हतियार भिर्दै पहिला पत्रुस 4 अध्यायको 1-2 पद अनुसार त्यो अनुसारको मन भएको हतियार भिर्दै अब हामी प्रभु येशूका कामहरू गरी सिध्याउनु परेको छ। प्रभु येशूका काम भनेको तपाईँ हाम्रो आत्माको काम हो। तपाईँ हामीभित्र भएका अनन्तका आत्मा नै जो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त्यसै कारणले गर्दा यो आत्माको काम चाहिँ गरी सिध्याउनु परेको छ। त्यसका निम्ति पहिला पत्रुस 1 अध्यायको हामी 1 र 2 पदलाई पढ्छौँ। यो पाप पनि सँगसँगै हाजिर हुन्छ। प्रभु येशूले तपाईँ हाम्रा निम्ति जुन प्रकारको दुःख भोग्नुभयो त्यो दुःख भोग्ने मन भएको हतियार भिरेको खण्डमा चाहिँ यो पापलाई छोड्न पनि सकिन्छ।
येशू ख्रीष्टको प्रेरित
एक होइन, दोस्रा पहिला पत्रुस 4 अध्यायको 1 पद है, मैले के भनेछु माफ गर्नुहोस्।
यसकारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले
यसकारण ख्रिस्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले
तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप छोडेको छ।
मन भएको हतियार भिर पाप छोडेको छ। त्यसलाई 2 पद पनि पढिदिनुहोस् त्यसैको सँगसँगै एकैचोटि।
र अब उसो उसले आफ्नो बाँकी समय शरीरमा मानिसहरूका अभिलाषाहरू अनुसार होइन, तर परमेश्वरको इच्छा अनुसार जिओस्।
अब हेर्नुहोस् त, तब हामी अब नयाँ कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि हो। नयाँ सृष्टिमा चाहिँ तपाईँ हामीले शरीरको अभिलाषा अनुसार जिउनु हुँदैन है। जिउनको लागि यो शरीरलाई जगाउनको लागि संसार शरीर शैतान त्रिएक छ, यो प्रबल छ, तर हतियार भिर्नुपर्छ तपाईँ हामीले है। ख्रिस्टले जसरी हाम्रा निम्ति शरीरमा दुःख भोग्नुभयो त्यसरी नै ख्रिस्टले दुःख भोग्नुभए अनुसार हामीले पनि शरीरमा दुःख भोग्ने मन भएको हतियार भिरेर परमेश्वरको इच्छा अनुसार सम्पूर्ण हृदयले म अब उसोका जीवनमा परमेश्वरको इच्छा अनुसार जिउँछु भनेर सङ्कल्प गरेर दृढ विश्वास र भक्तिको साथमा उहाँको चरणमा हामी पऱ्यौँ भने हामीलाई चाहिँ दुःख भोग्ने पनि अनुग्रह दिएको छ। हिजो पनि फिलिपी 2:1-29 पद हामीले पढेका छौँ। ख्रिस्ट येशूको सम्बन्धमा तपाईँ हामीलाई उहाँमाथि विश्वास गर्ने मात्र होइन, दुःख भोग्ने पनि अनुग्रह दिएको छ। त्यसकारण जसरी प्रभु येशूले यस धरतीमा आइकन पिताको इच्छा पालन गर्नु र उहाँले दिनुभएको काम गरिसिध्याउनुलाई नै भोजनको रूपमा मुख्य स्थानमा राख्नुभयो र त्यो काम गरिसिध्याउनु भयो उहाँले भने हामीले पनि त्यो काम गरिसिध्याउनुको लागि अब सङ्कल्प गर्नुपर्छ, हाम्रो हृदयमा चाहना राख्नुपर्छ। त्यसरी गर्दै जाँदा हुँदै हामीलाई आध्यात्मिक जीवनको सुख, आध्यात्मिक जीवनको शक्ति, सामर्थ्य मिल्छ है। यो कुराका लागि चाहिँ तब हामी फर्किनुपर्छ है। फर्किँदा मात्रै यो कुरा बुझिन्छ। परमेश्वरको वचन बुझ्न पनि फर्किनै पर्ने रहेछ, परमेश्वरको शक्ति पाउन पनि, उद्धार पाउन पनि फर्किनै पर्ने रहेछ। यदि नफर्केको खण्डमा चाहिँ हामी यी कुराहरू बुझ्न पनि सक्दैनौँ है। एक दुईवटा फर्किने कुरा पनि हामी हेरिराखौँ। हितोपदेश 1 अध्यायको 23 पदलाई पनि पढौँ कि तब हामी यो अहिले सुनिरहेको जो वचन छ, यो वचन अदृश्य क्षेत्रबाट हप्कीको रूपमा आइरहेको छ। तब हाम्रो जीवन जस्तो छ, यदि विपरीत दिशामा गइरहेको छ यो वचनभन्दा भनेदेखि तपाईँ हामीलाई हप्की स्वरूप यो वचन आइरहेको छ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, मेरो हप्की सुनेर फर्क, मेरो हप्की सुनेर फर्क भन्नुहुँदैछ।
मेरो हप्की सुनेर फर्क,
मेरो हप्की सुनेर फर्क,
हेर, तिमीहरूका निम्ति म आफ्नो आत्मा खन्याउनेछु,
तिमीहरूका निम्ति म मेरो आत्मा खन्याउनेछु,
म तिमीहरूलाई मेरा वचनहरू बुझाउनेछु।
म तिमीहरूलाई मेरा वचनहरू बुझाउनेछु है। अझै यशैयाको पुस्तकमा पनि यो कुरा बताइएको छ, 30 अध्यायको 15 पदमा। यो पढि नरहौँ, म यतिकै भनिदिन्छु। परमप्रभु परमेश्वर इजरायलका पवित्रजन यसो भन्नुहुन्छ, फर्की आउँदा र विश्राम लिँदा तिमीहरूको उद्धार हुनेछ, मौन बसेर भरोसा राख्दा तिमीहरूलाई शक्ति बल हुनेछ, तर तिमीहरूले चाहेनौ भन्छ त्यहाँनिर। त्यसैले आज तब हामीलाई परमेश्वरले उहाँतिर फर्काउनको लागि गर्नुभएका ठुला ठुला कार्यहरू छन्, ती कामहरूतिर ध्यान दिकन हाम्रो आत्मा चाहिँ परमात्मातिर फर्केको खण्डमा उहाँले हामीलाई उद्धार गर्नुहुन्छ अनि उहाँले हामीलाई आध्यात्मिक जीवनको भित्री मनुष्यत्वमा शक्ति बल दिनुहुन्छ। तर यो शक्ति बल धारण गर्नको लागि साँचो मनले फर्केको हुनुपर्छ उहाँतिर। तर धेरै मान्छेहरूले चाहिँ यो चाहना गरेको छैन। आज भौतिक दुनियाँ भएको हुनाले भौतिक जगतमा देखी कुराहरूमा, तत्कालका फाइदाका कुराहरूमा मात्रै धेरै मान्छेहरू लगनशील भइरहेको छ, लागिरहेको छ। ती कामहरूमा अस्तव्यस्तताको साथमा मान्छे लागिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज मानिसको साँचो उद्धार भएको अनुभव पनि कतिको जीवनमा छैन। त आज यी कुराहरू तपाईँ हामीलाई परमेश्वरद्वारा परमेश्वरको वाणी आइरहेको छ, हृदय अन्तस्करणमा खोज तलास गरिँदैछ भनेदेखि हामीले धेरै वर्ष अगाडि नै प्रभु येशूलाई ग्रहण गरेका हौँला, धेरै वर्ष अगाडि नै हामीले बप्तिस्मा लिएका हौँला अनि सेवा पनि गरिरहेका हौँला, तर पनि साँचो उद्धार भएको छैन भने, साँचो मुक्ति भएको छैन भने परमेश्वरको शक्ति हामीभित्र आउँदैन। यो कुरा याद गरिराख्नुहोस्। अनि हामीले हेर्दै जाँदा हुँदै म भर्खर भर्खर प्रभु पाएको समयमा प्रभुको दास लाजर सेन भाइजी आउनुभएको थियो धरानमा। सुरुका दिनमा उद्धारको वचन दिनुभयो। अनि हाम्रो यहाँ पारसिङ दाजु हुनुहुन्छ, उहाँकै दाजु हुनुहुन्थ्यो, कति वर्ष अगाडि बप्तिस्मा लिनुभएको, उहाँले पनि री गर्नुभयो। अनि हाम्रो जोन दाजु अस्ति भर्खरै प्रभुले उठाउनु भयो, उहाँले पनि त्यतिखेर री गरेर फेरि बप्तिस्मा लिनुभयो। त्यसमध्ये अझै एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ साथै तारा दाजु हुनुपर्छ, उहाँ युकेमा हुनुहुन्छ, तारा दाजु हाम्रो भाग्यवन्ती दिदीको श्रीमान। उहाँहरू तिनजनाले पुराना विश्वासीहरू हुन्, सेवा गरिरहेकै थिए, तर उद्धारको वचन आउँदाखेरि उहाँहरूले नयाँ गरिकन सुरुवात गर्नुभयो है। सायद यहाँ पनि हुन सक्नुहुन्छ, हाम्रो यहाँ आउनुभएको पनि हुनसक्छ। कोरियामा सेवा गर्दै हुनुहुन्थ्यो हाम्रो रोशन नकर्मी ब्रदर। त्यतिखेर यस शूद्रलाई त्यहाँ पुर्याउनु भएको समयमा त्यतिखेर पनि चारजना पुराना प्रियहरूले अनि अरू चारजना नयाँहरूले बप्तिस्मा लिने फेरि निर्णय गरे, फेरि पनि पश्चाताप गरेर। त्यसैले तपाईँ हामीलाई नयाँ सृष्टिमा परमेश्वरको इच्छा पुरा गर्नको लागि आज तपाईँ हामीलाई उहाँको काम गरिसिध्याउनको लागि हिम्मतको साथमा, साहसको साथमा काम गर्नको लागि साँचो उद्धार भएकै हुनुपर्छ। रीतिविधिको तौरमा अथवा केही गर्दै गर्दै गयौँ अनि केही आन्तरिक आवाज आयो अनि हामीलाई काम गर्न त दियो, परमेश्वरको सेवा त गर्न दियो, तर एउटा निश्चयता भन्ने कुरा, अहिले नै म मरेँ भने म स्वर्गलोकमा हुनेछु भन्ने कुरा, अनि मलाई पिताले यही काम गर्न दिनुभएको हो, मैले यो काम गरिसिध्याउनुपर्छ भन्ने कुराको विषयमा आफ्नो बोलावट चुनावलाई पक्का गर्ने कुरा, निश्चयता नभइकन अन्धाधुन्धामा गरेको कार्यले न त आफूलाई फाइदा पुग्छ न त अरूका निम्ति फाइदा पुग्छ। त्यस कारणले गर्दा यो महान उद्धारको लागि चाहिँ फर्किआउनै पर्ने रहेछ। अझै यर्मियाको पुस्तकमा अर्को एउटा पढौँ। प्रभुले यतैपट्टि लाग्नुभयो। अब परमेश्वरले तपाईँ हामीलाई जबरजस्ती चाहिँ गर्नुहुन्न, उहाँले खुसी साथ फर्काउन चाहनुहुन्छ। यर्मिया 15 अध्यायको 19 पद पढिदिनुहोस् कसैले दया गरेर। यर्मिया 15 अध्यायको 19 पद फर्काएर ल्याइकन उहाँको सामने खडा गरेर अनि उहाँले निकम्माबाट बहुमूल्यलाई निकालिकन उहाँको मुखपात्र बनाएर तपाईँ हामीलाई मानिसहरूका निम्ति एउटा पित्तलको पर्खाल बनाउन चाहनुहुन्छ। त्यस्तो व्यक्ति
यसकारण परमप्रभु यसो भन्नुहुन्छ, तिमी फर्क्यौ भने म तिमीलाई फर्काएर ल्याउनेछु र तिमी मेरो सामु खडा हुनेछौ। अनि तिमीले निकम्माबाट बहुमूल्यलाई निकाल्यौ भने तिमी मेरो मुख झैँ हुनेछौ। तिनीहरू तिमी कहाँ फर्कुन्, तर तिमी चाहिँ तिनीहरू कहाँ नफर्कनु।
हेर्नुहोस् त, फर्क्यौ भने खुसी साथ फर्क्यौ भने फर्काएर ल्याउने, परमेश्वरको सामु खडा गर्नुहुन्छ। उहाँले खडा गरिसकेपछि निकम्माबाट बहुमूल्यलाई निकाल्ने। यो निकम्मा चाहिँ शरीर हो, यो शारीरिकता हो, सांसारिकता, संसार, शरीर, शैतान, यो सब निकम्मा हो, यो विनाशकारी हो, विनाशमा जाइजान्छ। तर हामीभित्र भएका बहुमूल्य आत्मा जो चाहिँ परमेश्वरको स्वभाव हो, परमेश्वरको स्वरूप हो, त्यसैले यो बहुमूल्य आत्मालाई चाहिँ राजाको रूपमा यो शरीरलाई अधीन गर्ने, शरीरलाई शासन गर्नेको रूपमा उहाँले ल्याउन चाहनुहुन्छ र परमेश्वरको सामु तपाईँ हामीलाई मुखपात्र बनाउन चाहनुहुन्छ। त्यसकारण तपाईँ हामीलाई फर्किन जरुरी छ। जब तपाईँ हामी फर्किन्छौँ, सम्पूर्ण हृदयले उहाँतिर फर्किन्छौँ, हृदय च्यातेर, वस्त्र होइन, वस्त्र भनेको बाहिरी रूपमा मात्रै होइन, हाम्रो रुवाई पनि बाहिरी हुन्छ एउटा, अर्को भित्री हुन्छ। भित्री रुवाईले चाहिँ परमेश्वरले देख्नुहुन्छ, बाहिरी रुवाई पनि परमेश्वरले देख्नुहुन्छ। त्यसैले बाहिरी रुन्छौँ कतिचोटि, तर बाहिरी रुएको आधारमा भित्री जीवनमा काम भएको हुँदैन। त्यसैले सम्पूर्ण हृदयले अहिले पनि उपवास बस्दै रुँदै मतिर फर्क र आउन लागेको विपत्तिबाट पनि कहीँ परमेश्वरले बचाउनुहुन्छ कि भनेर योएल 2:12, 13, 14 पदमा पनि बताइएको छ। त अब यसैले तपाईँ हामीलाई फर्कन जरुरी छ, फर्कन आवश्यक छ।
हाम्रा कार्यहरू, हाम्रा कामहरू जाँचबुझ गर्न जरुरी छ, किनभने हाम्रा कामहरू चाहिँ ले नै पछि गएर प्रमाण दिन्छ। पहिलो काम चाहिँ परमेश्वरले हाम्रा निम्ति गर्नुभयो। यशायाले भन्नुहुन्छ, यशाया 26 अध्यायको 12 पदमा, हे प्रभु तपाईँले हाम्रा निम्ति शान्ति ठहराउनु भएको छ, हाम्रा कामहरू सबै तपाईँले नै गरिदिनु भएको छ भनेर भन्नुहुन्छ। हाम्रा सबै आत्मिक र भौतिक दुवै काम परमेश्वरले हाम्रा निम्ति गरिदिनु भएको कुरा अघि हामीले पढिसक्यौँ। क्रुसमा मृत्युको द्वारा गरिदिनु भयो। अब हामीले गर्न पर्ने कामहरू छन्। हामी संसारको उत्पत्ति अघि परमेश्वरका निम्ति प्रभु येशू ख्रीष्टमा हामी चाहिँ उहाँका हातका कारिगरी, उहाँको हातद्वारा बनाइएका व्यक्तिहरू हौँ। एफिसी 2 अध्यायको 10 पद अनुसार उहाँले संसारको उत्पत्ति अघि बनाउनु भएको योजना अनुसार जो जो तपाईँ हामी ख्रीष्टमा छौँ त्यो नयाँ सृष्टि हो। अनि त्यो नयाँ सृष्टिमा भइकन चाहिँ तपाईँ हामीले अब परमेश्वरका कामहरू गर्नका निम्ति सुरु गरिसकेका छौँ। परमेश्वरका कामहरू गर्नका निम्ति हामी के गरौँ भनिकन ती रोटी खाएर तृप्त भएका कारणले गर्दा प्रभुलाई पछ्याउनेहरूले हिजो भनेका थिए, परमेश्वरका कामहरू गर्न हामी के गरौँ भन्दा हुँदी प्रभु येशूले भनिदिनु भएको थियो, जसले उहाँलाई पठाउनु भयो उनैमाथि विश्वास गर, यही परमेश्वरको काम हो भनिकन प्रभु येशूले यूहन्ना सुसमाचार 6 अध्यायको 29 पदमा बताइदिइसक्नु भएको छ। हिजो हामीले हेरेका छौँ। त्यसैले अब उहाँमाथि हामीले विश्वास गरेका छौँ। अब त हामीले विश्वास गरिसकेका मानिसहरूले अब काम देख्छौँ। हामी बेरोजगार हुँदैनौँ, हामी बेरोजगार छैनौँ, हामीले रोजगार पाएनौँ, हामीले रोजगार पाएनौँ, हामीसँग केही पनि अब आय इन्कमको बाटो छैन भनेर तपाईँ निराश नहुनुहोस्। खाने पिउने कुराको लागि धन हो। धन सम्पत्ति छिमेकीको भन्दा ठुलो बिल्डिङ बनाउनको लागि, त्यहाँनिर प्रतिस्पर्धा गर्नको लागि परमेश्वरले दिनुभएको कुरा होइन। परमेश्वरले धन सम्पत्ति चाहिँ तपाईँ हामीलाई के को लागि दिनुभएको भनेर भोजन र वस्त्रको लागि दिनुभएको। संसारमा हामीले केही पनि लिएर आएनौँ, केही पनि लिएर जाँदैनौँ, तर भोजन र वस्त्र छन् भने यिनैमा हामी सन्तुष्ट हुन्छौँ भनिकन प्रभुको दास पावलले तिमोथीमा भन्नुभएको छ। हो, यो उद्देश्य राखेर, यही लक्ष्य राखेर तब हामी अघि बढ्यौँ भने भोजन र वस्त्रको लागि चाहिँ तब हामीले मरिमेटी राख्नु पर्दैन। तपाईँलाई दिएको कुरा भाग हट्दैन। तपाईँले प्रभु यीशुलाई चिनिसकेपछि, मैले प्रभु यीशुलाई चिनिसकेपछि हामी बेरोजगार छौँ भनेर भन्नु परेन। उहाँले हामीलाई काम दिनुभएको छ, उहाँको काम चाहिँ गरिरहनुपर्छ। मतलब म जस्तै, हामी जस्तै भएर काम छोडेर प्रभुकै सेवाको काममा मात्रै लागि पर्छ भन्ने होइन। प्रभुको सेवाको काम गर्दै जाँदा तपाईँको रोजगार पनि फिटिङ भएर जान सक्छ। तपाईँलाई पूर्ण समय सेवा गर्नको लागि बोलाइएको छ, अघिबाटै संसारको उत्पत्ति ठहराइएको छ भनेदेखि प्रभुले तपाईँलाई वचन पनि दिनुहुन्छ, बल पनि दिनुहुन्छ, शक्ति पनि दिनुहुन्छ, तपाईँलाई निकालेर हिँडाउनु पनि हुन्छ। हिँड्नुहोस्, केही पनि फरक पर्दैन है, केही फरक पर्दैन। तर तपाईँ ठहराएको छैन भने रहर पनि नगर्नुहोस्, त्यत्तिकै हिँड्नको लागि रहर पनि नगर्नुहोस्, तर काम चाहिँ गरिराख्नुहोस्, प्रभुको काम चाहिँ गरिराख्नुहोस्। प्रभुले जे कामका निम्ति ठहराइनुभएको छ, प्रभु म के काम गरौँ, साधारण काम, प्रभु घरमा आएर झाडु बढार्ने काम किन नहोस्, त्यहाँ आएर ध्यान गरेर बस्ने प्रार्थना गर्ने मात्रै किन नहोस्, जुनसुकै काम गर्न तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ। प्रभुलाई चिनिसकेपछि, प्रभुको मण्डलीमा थपिसकेपछि, प्रभुको मण्डलीमा कुनै न कुनै अङ्गको रूपमा तपाईँ हामीलाई विकसित गर्दै लाने उहाँले काम गर्नु नै हुन्छ। त्यस कारणले गर्दा तपाईँ हामी हरेस खानु पर्दैन। हामी चाहिँ असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ। जुन कामहरू हामीले हिँड्नुपर्छ त्यसलाई अघिबाटै तयार पारिदिनु भएको छ। त्यसकारण तब हामीले यो प्रार्थना गर्नुपर्छ, प्रभु म यो पृथ्वी तलमा के कामका लागि छु, कुन कामका निम्ति मलाई चाहिँ यो महान उद्धार दिनुभयो, यो मण्डलीमा थप्नुभयो, अब त्यो काम मलाई प्रकट गरिदिनुहोस्। आउनु, सुन्नु, वचन सुन्नु नै पनि काम हो, सुन्नु पनि काम। सुन्दै जाँदा सुनाइबाट के आउँछ? विश्वास आउँछ, विश्वासद्वारा अनुग्रह आउँछ, अनुग्रहले मुक्तिदान दिन्छ। अनि यसरी मुक्ति पाइसकेपछि अघि बढ्ने स्टेप स्टेप हामी परमेश्वरको महिमा गर्नको लागि उहाँको देहमा विकसित हुँदै जान्छौँ। त्यसकारण तपाईँ हामीलाई नभई नहुने खाँचोको लागि बेरोजगारको बन्दोबस्त राख्नुहुन्न। परमेश्वर तीतसको किताबमा एक दुईवटा पढेर हामी सिद्ध्याउँछौँ। आउनुहोस् त तीतसको पुस्तकमा प्रभु येशूले हामीलाई असल असल काममा जोसिलो भएको एउटा विशेष जाति आफ्नै निम्ति तयार पार्नको लागि आफूले आफूलाई हाम्रा निम्ति दिइहाल्नुभयो भनेदेखि हामीले असल काममा लागिरहन सिक्नुपर्छ है।
असल काममा लागिरहन सिक्नुपर्छ। त्यसकारण 8 पद पढिदिनुहोस् त कसैले, 3 अध्यायको 8 पद, 3 अध्यायको 8 पद।
यो विश्वासयोग्य वचन हो र म चाहन्छु तिमीले निरन्तर यी कुराहरूमा जोड देऊ
यो विश्वासयोग्य वचन हो, म चाहन्छु तिमीले निरन्तर यी कुराहरूमा जोड देऊ,
कि जस जसले परमेश्वरमा विश्वास गरेका छन्
जसले परमेश्वरमा विश्वास गरेका छन्
उनीहरूले असल असल कामहरूमा लागिरहनमा ध्यान दिउन्।
ध्यान दिउन्,
यी कुराहरू मानिसहरूका निम्ति असल र लाभदायक छन्।
लाभदायक छन्। अब असल असल काममा लागिरहन ध्यान दिउन्। अझै अर्को 14 पदमा भनेको छ, उनीहरू निष्फल नहुन्। संसारमा असल र खराब दुवै व्यवसाय राखिएको छ। नभई नहुने खाँचोको लागि हाम्रा मानिसहरूले नभई नहुने खाँचोको लागि असल असल काममा लागिरहन सिकुन् ताकि तिनीहरू निष्फल नहुन्। संसारमा खराब व्यवसाय पनि राखिएका छन्, असल व्यवसाय पनि राखिएका छन्, है। छिट्टो धनी हुने कामहरू पनि राखिएका छन्, बिस्तारै धनी हुने कामहरू पनि राखिएका छन्। तर ती कुराहरू चाहिँ तपाईँ हामी उद्धार पाएको आत्माले छानबिन गरेर असल असल कामहरू, असल असल व्यवसायमा पनि लागिराख्नुपर्छ ताकि हामी निष्फल हुँदैन। निष्फल भनेको चाहिँ हामीले यस पृथ्वी तलको फल खोजेको होइन, हामीले अनन्तको फल, अनन्तको इनामको निम्ति चाहिँ परमेश्वरले तपाईँ हामीलाई बचाएर ल्याउनु भएको छ। उहाँसँग इनाम छ, जो आधार वचनमा भनिएको छ। त्यो पाटोतिर चाहिँ प्रभुको दासले लगिराख्नु भएको हुनाले त्यो पाटोतिर चाहिँ म गइनँ, प्रभुले नै यो कुरा मिलाउँदै लगिराख्नु भएको छ। अब यो असल असल कामहरू चाहिँ आज संसारमा कति किसिमका असल कामहरू है, असल काम कतिखेर गर्नुपर्छ भने संसारमा एउटा चलन छ, असल कामले मुक्ति दिन्छ भन्ने चलन पनि छ, अनि असल काम गरेर मुक्ति पाउने कोसिस पनि गर्छन्। त्यो चाहिँ भनेको होइन यो चाहिँ फेरि है। त मुक्ति पाएर असल काम गरिने कुरा भनिएको यो चाहिँ मुक्ति असल कामले दिँदैन। मुक्ति चाहिँ प्रभु येशूको सत्य वचन सुनेर विश्वास गरेर उहाँमाथि भरोसा राखेपछि पवित्र आत्माको छाप मारिन्छ, अनि त्यो पवित्र आत्मा, त्यो अभिषिक्त आत्माले तपाईँ हामीलाई एकपछि अर्को मुक्ति देखाउँदै देखाउँदै लैजान्छ। हिजो तेस्रो मुक्तिसम्मको कुरा पनि हामीले सुनिरहेका थियौँ। त्यसरी तपाईँ हामीलाई पूर्ण मुक्त गर्ने काम चाहिँ परमेश्वरको सत्य वचन सुनेर विश्वास गरेर परमेश्वरले दिएको अनुग्रहद्वारा हामीले मुक्तिदान पाइकन परमेश्वरको घरतर्फ बढ्न सक्छौँ। अनि मुक्ति पाइसकेकाहरूले चाहिँ असल असल काममा लागिरहन सिक्नु परेको छ, किनभने हाम्रा परमेश्वर असल हुनुहुन्छ। एकमात्र परमेश्वर बाहेक कोही पनि असल छैन। एकजना मान्छेले भन्दै गए, एउटा धनी जवान शासकले भने प्रभु येशूलाई भेटेर, हे असल गुरुज्यू, म अनन्त जीवनको लागि अधिकारी हुनलाई म के गरौँ भन्दा हुँदै उहाँले भन्नुभएको छ, एकमात्र परमेश्वर बाहेक असल कोही पनि छैन, मलाई किन तिमी असल भन्छौ भनिकन भन्नुभएको छ। त्यसैले असल कामले असल कुराले होइन, तर एकमात्र परमेश्वर असल हुनुहुँदो रहेछ। यो असल कुराले चाहिँ तपाईँ हामी तृप्ति हुनुपर्छ। संसारमा मान्छेले धेरै छोरा जन्मायो, धेरै सम्पत्ति पायो भने पनि असल कुराले तृप्ति भएन भने चाहिँ त्यो मान्छे के हुने रहेछ? त्यो चाहिँ अधुरो समयमा जन्मेको बच्चा जस्तै हो भनेर उपदेशकमा भनिएको छ। त्यसैले असल कुरा चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरद्वारा चाहिँ हामी तृप्त भइसकेपछि तब हामीलाई असल काम गर्नको लागि, असल असल काम गर्नको लागि संसारको उत्पत्ति अघि ठहराइदिएको छ। ती कामहरू प्रकट हुँदै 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 जान्छन्। अब यो काम चाहिँ कहिले गरी सिद्ध्याउने भन्दाखेरि चाहिँ दिन छँदा छँदै मैले मलाई पठाउनु हुनेका काम गरी सिद्ध्याउनुपर्छ। तब हामीलाई ठिक समय उद्धार पाएको दिनदेखि नै हामीले यो काम गर्नुपर्छ। त्यो कामको अर्को एउटा पाटो चाहिँ उपदेशक 11 अध्यायको 1 पद अनि 3 पदलाई पढौँ। यो चाहिँ बिउ छर्ने काम हो है। इजरायलीहरूको समयमा पहिले भजनको पुस्तकमा पनि यो कुरा लेखिएको छ कि अमूल्य बिउ बोकेर रुँदै रुँदै जानेहरूले रमाउँदै बिटा लिएर घर फर्किआउनेछन्। हामी पृथ्वीतलमा यो अमूल्य बिउ बोकेर छर्नको लागि पठाइएका मान्छे भएको हुनाले उपदेशक 11 अध्यायको 1 पद पढिदिनुहोस् त दया गरिकन। यो आफ्नो रोटी
आफ्नो रोटी पानीको सतहमाथि फालिदेऊ,
पानीको सतहमाथि फालिदेऊ,
किनभने धेरै दिनपछि तिमीले त्यो भेटाउनेछौ।
धेरै दिनपछि तिमीले त्यो भेटाउनेछौ।
सातजनालाई भाग देऊ।
त्योभन्दा तल 6 पद पढिदिनुहोस्। अब 6 पद।
बिहान तिमीले आफ्नो बिउ छर
बिहान यो असल कामहरूमध्ये तपाईँ हामीले बिहान बिउ छर्नुपर्छ। बिहान भनेको चाहिँ जतिखेर तपाईँ हामी उद्धार पाउँछौँ, उद्धारको निश्चयता भएको हुन्छ, त्यो चाहिँ तपाईँ हाम्रो जिन्दगीको बिहानी हो। हाम्रो जीवनको बिहानी त्यतिखेर हो जतिखेर हामी उद्धार पाएको, नयाँ जन्म पाएको निश्चयता पाउँछौँ, त्यही समयमा नै बिउ छर्न सुरु गर्ने हो। अनि
र साँझमा आफ्नो हात नरोक।
साँझमा प्रभुको आगमनको दिनसम्म, मृत्युसम्म नै तपाईँ हामीलाई दिएको काम गरी सिध्याउनुपर्छ। यो चाहिँ बिउ छर्ने काम हो, यो अनन्त अविनाशी बिउ छर्ने काम हो। हरेक ठाउँमा छर्नुपर्छ। हिजो प्रभुको दासद्वारा भन्दै हुनुहुन्थ्यो, एउटा नमुनाको है, अस्तिको दिन होला सायद, नमुना बन्नुपर्छ। जब तपाईँ हामी वचन बोल्ने काम गर्छौँ भने चाहिँ त्यो नमुना बन्नको लागि यत्न चाहिँ गर्नुपर्छ है, यत्न चाहिँ गर्नुपर्छ। यत्नै नगरिकन शरीरलाई जताततै छोड्दै अनि यहाँ उभिएर बोल्न मात्रै रहर गर्नु चाहिँ हुँदैन। शरीरलाई चाहिँ कुटीपिटी बसमा राख्ने, नियन्त्रण गर्ने, एउटा नमुना बन्ने चाहिँ काम गरिरहनुपर्छ। अनि बिउ आफै छरिन्छ। हामीले बोलेर छरेको बिउभन्दा बढी चाहिँ तपाईँ हामीले नमुना छोडेर छरेको बिउ चाहिँ एकदमै चाँडो उम्रिने बिउ रहेछ। त्यस कारणले गर्दा यो अमूल्य बिउ बोकेर रुँदै रुँदै छर्नेहरूलाई कष्ट चाहिँ हुन्छ। भजन 26 अध्यायको तपाईँले आफ्नो समय पढ्न सक्नुहुन्छ, तैपनि फिनिसिङको लागि पढिदिउँ। भजन 126 अध्यायको 5 पद, 126 अध्यायको 5 पद। पृथ्वी तलमा यो बिउ छर्ने काम एउटा कठिन कार्य हो, तर परमेश्वर साथमा हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई यो काम दिनुभएको छ। त्यसलाई अमूल्य बिउ बोकेर रुँदै रुँदै छर्नेहरूले बिटा बोकेर घर फर्किआउनेछन्। त्यसैले यस्तो महान काम जो तपाईँ हामीलाई दिएको छ, यो काम अघिबाटै तयार पारिएको काम हो। यो चाहिँ यो महान उद्धार पाएपछि यो काम यही रहेछ भन्ने कुरा हामी थाहा पाउँदै जान्छौँ। पढिदिनुहोस् 5।
जसले आँसु बहाउँदै छर्छन् उनीहरूले हर्षसहित कटनी गर्नेछन्। अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मानिस निश्चय नै आफ्ना बिटाहरू लिएर रमाउँदै फर्किआउनेछ।
यो अमूल्य बिउ बोकेर रुँदै छर्न प्रभु येशू आउनुभयो। उहाँ शोकित हुनुहुन्थ्यो, उहाँ शोकहरूको मानिस हुनुहुन्थ्यो, उहाँ दुखी पुरुष हुनुहुन्थ्यो। यशायाह 53 अध्यायमा भनेको छ, उहाँले अमूल्य बिउ छर्नुभयो, बिउ छरी सिध्याउनु भयो। जुन काम गर्न पिताले मलाई दिनुभएको थियो त्यो काम मैले गरिसिध्याएको छु भनिकन यूहन्ना सुसमाचार 17 अध्यायमा तपाईँले पढ्नुभयो भने प्रभु येशू यही कामको लागि आउनुभएको थियो। तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र उहाँ तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो। हे पिता, जुन काम गर्न तपाईँले मलाई दिनुभएको थियो त्यो काम मैले गरिसिध्याएको छु भनिकन उहाँले 4 पदमा भन्नुभयो र उहाँले सबै कुरा गरिसिध्याएर आफ्नो आत्मा उहाँको हातमा सुम्पिनु भयो भने हामी पनि उहाँकै पाइलाका पछि पछि टेकेर हिँड्नको लागि उहाँमा बोलाइएका छौँ, उहाँको शरीरमा थपिएका छौँ। अब उहाँको शरीरमा भइकन, मण्डलीमा भइकन हामीले एफिसीको किताब 3 अध्यायको 9-10 पदअनुसार जुन प्रकारले मण्डलीद्वारा भइकन नाना प्रकारका बुद्धि आज प्रकाशित गर्नु परेको छ, त्यस कुरालाई सकेर हामी अन्त गरिदिन्छौँ। एफिसी 3 अध्यायको 9 र 10 पद, जुन सबै मानिसहरूलाई
सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ सो कुरा देख्ने बनाउनलाई यस उद्देश्यदेखि अब परमेश्वरका नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरूकहाँ प्रकट गरिउन्।
यो उद्देश्यले सुनिहाल्नुभयो सबैजनाले। आज साँच्चै नै येशू ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो परमेश्वरले, अनि मण्डलीद्वारा नाना प्रकारका बुद्धि सम्पूर्ण मानिस जातिलाई अनि सम्पूर्ण संसारभरि अनि स्वर्गीय स्थानमा उच्च अधिकारीहरू कहाँ पनि प्रकट गरिनको लागि हामीलाई मण्डलीमा थप्नुभएका उहाँका हातका कारिगरी, उहाँका हातद्वारा बनाएका, उहाँको देहका एउटा अङ्गको रूपमा भइकन हामीले गर्नुपर्ने कामहरू थाहा पाइकन काम गरिसिध्याएर हामी पनि अनन्तको देशतर्फ फर्कौँ। हुन्छ, जय मसीह।
धार्मिकताका वस्त्रहरूलाई शुद्ध चोखो राखेको छु। आत्मिक बत्तीमा तेल भरी सलेदोलाई झाटेको छु। धार्मिकताका वस्त्रहरूलाई शुद्ध चोखो राखेको छु। आत्मिक बत्तीमा तेल भरी सलेदोलाई झाटेको छु।
आउनुहुने, आउनुहुनेछ, ढिलो अब गर्नुहुन्न।
निर्दोष रहे स्थिर भई धीरज मैले धर्नु छ। निर्दोष रहे स्थिर भई धीरज मैले धर्नु छ।
हे मेरा प्रिय
चाहिँ बिहानी झैँ निश्चित छ, प्रभातले झैँ मैले पनि प्रियलाई हेरिरहनु छ। उहाँको अवाई चाहिँ बिहानी झैँ निश्चित छ, प्रभातले झैँ मैले पनि प्रियलाई हेरिरहनु छ।
भेट्नलाई आतुर छु, मेरो मन हतारिन्छ, पर्खनलाई गाह्रो हुँदा अनुग्रहले सम्हाल्नेछ। पर्खनलाई गाह्रो हुँदा अनुग्रहले सम्हाल्नेछ। हे मेरा प्रिय,